सबैजनालाई है। आज हजुरहरूलाई फेरि बाख्रा पालन पशुपालन बारे भिडियो लिएर आएको छु। यो घाँस चाहिँ कसरी खुवाउने बर्खाको है। अब बर्खा सिजनमा पुरा चिसो घाँस हुन्छ, चिसो घाँसले गर्दा गाई बाख्रालाई असर गर्ने हुन्छ है। यहाँ चाहिँ मेरो नर्सरी नै देख्न सक्नुहुन्छ। नर्सरीलाई चाहिँ मैले अहिले तपाईँको अलिक यसलाई सिसाहरू लगाएर मेन्टेन गरेर ड्राई हाउस बनाउन आँटेको छु, बनाइसकेको छु है। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ अब भोलि या पर्सि खुवाउने घाँस हामीले अघि काटेर यहाँ देख्न सक्नुहुन्छ। नेपियरलाई यसरी पातला गरेर यो बाँसको ताक बनाएका छौँ है। ताक बनाएर चाहिँ सुकाएर राखेका छौँ। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। यसरी सुकाएर दिँदाखेरि भनेको यसमा जति पानीको मात्रा बढी हुन्छ त्यो पनि सुक्ने भयो, अनि तपाईँको किरा फटेङ्ग्राहरू पनि भाग्छ, विषालु किराहरू पनि। अनि सुकेपछि एकदमै राम्रो अडिलो हुन्छ। यो चिसै घाँस पनि नखाने होइन, खान्छ, तर बाख्रा गाईलाई असर गर्ने हुन्छ। जति ड्राई सुक्खा घाँस त्यति राम्रो हो मेरो अनुभवमा है। हामीले चाहिँ अहिले यसरी दिँदैछौँ। र यो चाहिँ हाम्रो फार्मको छेउको नर्सरी हो। अहिले चाहिँ अलिकति फुल पनि छ। अब यसलाई अर्को नर्सरीमा सिफ्ट गरेर यो डल्लै यहाँनिर तपाईँको 100 भारी जस्तो जान्छ, तल्लो छेउ र माथिल्लो छेउ गरेर 50 भारी नै अट्यो भने काफी हो बर्खाको सिजनमा। एक दिन मजाले काटिराख्ने, सुकाइराख्ने, त्यहाँबाट ढ्याप्पै पानी झरीमा त्यस्तो भिज्नु परेन, गाई बाख्रालाई चिसो घाँस दिनु परेन। किनभने हाम्रो फार्म यहाँ नजिकमा छ। अन्त यो नर्सरीलाई चाहिँ मैले ठ्याक्कै ड्राई हाउस बनाउने भन्ने सोच बनाएको छु। अनि फेरि कोही बेला हामी नर्सरीमै काम गर्दा चाहिँ तल नर्सरीमा नै सुकाएर राख्छौँ, त्यो पनि देखाउने छु हजुरहरूलाई। यो सिजनमा चाहिँ हाम्रो धेरै नर्सरी छ, कति नर्सरी चाहिँ हाम्रो खाली हुन्छ। यो चाहिँ तपाईँको हिजो अस्ति सुकाएको घाँस, अब यो भरे बेलुका दिनुको लागि एकदमै राम्रो। यहाँ देख्न सक्नुहुन्छ हटहाउसमा तपाईँको एकै दिनमा 3-4 घन्टा घाम लाग्यो भने मजाले सुक्छ। अनि यो सुकेको घाँस दिँदाखेरि एकदम बाख्राहरूलाई एकदमै राम्रो हुन्छ। यो डन्ठामा धेरै पानी हुन्छ, यो पनि अब सुकिसकेको छ, कम्ती मात्रामा पानी छ यसमा है। यसरी नै हजुरहरूले पनि एउटा टनेल रेडी गर्नु सक्नुहुने रहेछ, यस्तै काठपातको बनाएर एकदमै वरिपरि बार गरेर अनि भ्याउँदाखेरि 5-6 भारी 10-12 भारी काटेर स्टक गर्नु सक्नुहुन्छ नेपियर घाँसहरूलाई। त्यहाँबाट आरामसँगले पानी पर्दाखेरि पनि ढुक्कैसँग हामीले काम गर्नु सजिलो पर्छ, गाई बाख्रा पनि बिमार हुँदैन है। किनभने अब आफूले पालन गरेपछि आफूले सिस्टमहरू चेन्ज गर्दै जानुपर्ने हुन्छ। यो चाहिँ म लगेर जान्छु, लगेर गएर फेरि अर्को भारी फेरि यहाँ लिएर सुकाइराख्छु। यो चाहिँ अब बेलुकाको लागि भयो, अघि माथि देखाएको भोलि बिहानको लागि भयो। अब फेरि यहाँ एक भारी काटेर सुकाइराख्छु। हजुरहरूलाई यसै।